सर्लाहीका स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरू आन्दोलित भएका छन्। केही दिन पहिला जिल्लाका निजी स्वास्थ्य संस्थाहरूको अनुगमनको क्रममा लालबन्दी नगरपालिका 1 स्थित नवलपुरमा रहेको मनिषा हेल्थ केयरका चिकित्सक र लालबन्दी नगरपालिकाको अनुगमन समितिबीच केही विवाद भएको थियो। सवारी दुर्घटनाका घाइतेलाई उपचार गर्दा शुल्क बढी लिएको गुनासो आएपछि अनुगमनमा गएको नगरपालिकाको टोली र मनिषा हेल्थ केयरका चिकित्सकबीच विवाद भएपछि तातेका सर्लाहीका निजी स्वास्थ्य संस्था सञ्चालकहरूले चिकित्सकमाथि दुर्व्यवहार भएको भन्दै आन्दोलित भएका हुन्।
अब यो चाहिँ हाम्रो कस्तो भने एउटा विरोध स्वरूप चाहिँ हामीले स्वास्थ्यकर्मी जुन अस्पतालमा काम गर्छन् अथवा कुनै डाक्टर काम गर्छन् उसलाई चाहिँ हातपात भएकोले गर्दाखेरि हामीले यो आन्दोलन गरेको छौँ। हातपात गर्नु राम्रो होइन। कुनै पनि निकाय हुन्छ, कसैले पनि गल्ती गर्न सक्छ, डाक्टरले नै गल्ती गर्दैन भन्ने होइन, कसैले पनि गल्ती गर्न सक्छ, तर त्यसको लागि एउटा निकाय हुन्छ। निकायमा हामीले गएर आफ्नो तरिकाले आफ्नो कुरा राख्ने हो, अजुरी राख्ने हो अथवा चाहिँ कम्प्लेन गर्ने हो, तर कसैलाई हातपातै गर्नु चाहिँ राम्रो हुँदैन भनेर हामीले मात्रै यो आन्दोलन गरेको हो।
गुणस्तरीय हेर्ने हो भने त हाम्रै नगर अस्पताल छैन गुणस्तरीय, होइन? नगर अस्पताल हेर्नुहोस् न गएर, त्यस्तो छ, गनाउने अवस्था छ, त्यस्तो छ अवस्था, होइन? अब प्राइभेट खोलेको छन्, नेपाली छोरा पढेर आएका छन्, दुःख देशमा नपढ्न सके भने विदेशमा पनि पढेर आएका छन् र आफ्नै देशमा सेवा दिएका छन्। उस्ता डाक्टरहरू पनि पिटिन्छ, कुटिन्छ, होस् जनतालाई नबुझ्यो होला, होइन? तर एउटा नगरमा बस्ने प्रतिनिधि त बुझ्नुपर्ने कुरा थियो नि त, होइन? डाक्टरले ऊ आयो नि कुटिदिएको छ, अरू पनि अरू कोही मान्छेले कुट्याएन, ऊ आएर कुटिदिएछ। एउटा नर्मल व्यक्तित्वले कुटेको भए यो कुरा सल्टिने थियो चाँडै। र शान्ति सुरक्षा कायम गर्ने व्यक्ति र प्रतिनिधिले नि यस्तो गरिदिएपछि अलिकति यो कुरालाई मार्मिक लिएर हिँड्नु पऱ्यो हामीले पनि, होइन?
सर्लाहीको लालबन्दी, नवलपुर, मलङ्गवा, बरहतवा, हरिवन र बयलवासमा सञ्चालित निजी स्वास्थ्य संस्थाहरूलाई स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 को पालना तथा मापदण्ड पूरा नगरेको गुनासो बढेपछि अनुगमन टोलीले अनुगमन थालेको छ।
एकदम प्रभावकारी हुन्छ। आज हामीहरू चाहिँ त्यो मनिषाको हेल्थ केयरको त्यहाँ उजुरी परेको कारणले हामीहरू गएका थियौँ। यहाँ आउँदाखेरि यहाँ पनि डाक्टर नभएको कारणले हामी सिल गऱ्यौँ। अब सिल गर्ने र नियम विपरीत चलेका जति पनि अस्पतालहरू क्लिनिकहरू हुन्छ नियमित रूपमा अनुगमन हुन्छ, एकदम प्रभावकारी हुन्छ। तपाईँ ढुक्क।
स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 को पालना गर्नुको सट्टा आफू खुसी निजी स्वास्थ्य संस्थाहरू खोल्ने र उपचारको नाममा चर्को शुल्क लिएको गुनासो बढेपछि अहिले निर्देशिकाको पालना गराउने भन्दै सरकारवाला निकायले चासो बढाएको छ।
अब उसको त कारबाही चलाउने हो। अब उहाँलाई त डक्टर, एकजना डक्टर भनेर उहाँ जानुभयो, म डक्टर हो यहाँको के गर्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँलाई अहिले चाहिँ हामीले चौकीमा उसमा राखेको छ। अब उहाँलाई कारबाही नै चलाउनुपर्छ। उहाँको डकुमेन्ट हेरेर उहाँले हामीलाई 15 बेडको हस्पिटल मागिराखेको छ। उहाँलाई क्लिनिकको मात्रै अहिले अधिकार दिएको छ। अनि उहाँले फेरि अहिले त्यो हस्पिटलकै बोर्ड राखेर काम गरेको हुनाले हामीले यो अहिले सिल गरेको छ। अब उहाँको मापदण्ड पुरा भयो भने हामी खोलिदिने हो, नभए सिल लाग्ने।
सर्लाहीमा 15 सय भन्दा बढीका निजी स्वास्थ्य संस्थाहरू नरहेको र सामान्य क्लिनिकदेखि अस्पतालको सम्म बोर्ड राखेर राज्यले तोकेको मापदण्डको पालना नगरेको अनुगमन समितिको भनाइ छ।
अधिकांश पसलहरू चाहिँ अब लिनुपर्ने अनुमति लिएर सञ्चालनमा नरहेका पाइयो र त्यसमा चाहिँ केही पसलहरूले चाहिँ प्रोसेस गरेको तर सम्पूर्ण प्रोसेस नटुङ्गिकन पनि सञ्चालन गरेको पाइएकोले उनीहरूलाई चाहिँ तत्काल यो जनस्वास्थ्यसँग सम्बन्धित विषय र संवेदनशील विषय भएको हुनाले तपाईहरूले लिनुपर्ने अनुमति लिएर मात्रै सञ्चालन गर्नुहोस् र अल्ट्रासाउन्ड जस्तो विषयमा कतिपय यो लिङ्ग पहिचान गर्ने त्यो खाले किसिम त्यो जुन अब धेरै अवधिको चाहिँ यो लिङ्ग पहिचान गर्ने र त्यसलाई एबर्सन गर्ने जस्तो विषय चाहिँ अलिक संवेदनशील विषय भएको हुँदा त्यो कुराहरूलाई चाहिँ टुङ्ग्याउने, त्यो पनि हेर्ने, अल्ट्रासाउन्ड गर्ने विज्ञको अभावमा त्यसो किसिमको क्रियाकलापहरू गरेको हुनाले जनगुनासोका आधारमा तिनीहरूलाई अनुमान गरेर एउटा पसल त सिलै गरियो भने अरू पसललाई पनि ती रेडियोलोजिस्ट नराखिकन यी सेवा सञ्चालन नगर्नु र लिनुपर्ने चाहिँ अनुमति लिएर मात्रै नियमित प्रक्रियामा गएर मात्रै सञ्चालन गर्नु भन्ने किसिमको तिनीहरूलाई चाहिँ दबाब दिएको अवस्था छ।
राज्यले अस्पताल, polyclinic, care centre, life care centre तथा मोडीको क्लिनिक र औषधि पसलहरू सञ्चालन गर्नका लागि अलग अलग मापदण्ड बनाएको भए पनि सर्लाहीका स्वास्थ्य संस्थाहरूले मापदण्ड पालना नगरेको सेवाग्राहीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।